हेलो नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज यी मोमो बनाउनु लागिरहेको छु। मम्मी हेलो भनिदिनुहोस् है,
हेलो हाई हाई।
मेरो भान्जीको च्यानललाई सबले मन पराइदिनु भनिदिनु है।
मेरो भान्जीको च्यानललाई सबैले मन पराइदिनु।
यसरी हामीले है मोमो बनाउने र यहाँ मम्मी हो, मम्मीले चाहिँ यहाँनिर उयोहरू आटाको उयोहरू गर्नुहुँदैछ। हामी चाहिँ आटाकै बनाउँछ गाइस, यो सेतो आटाको, हल्का रातो आटाको पनि ठिकै हुन्छ, राम्रै हुन्छ, तर मैदाको चाहिँ राम्रो हुँदैन है मम्मी, ग्यास हुन्छ।
मलाई ग्यास हुन्छ।
अन्त यहाँ हेर्नु न यो के अरे इस्कुसको हो, इस्कुस सब भेज मोमो हो। यसमा चाहिँ गाजर है, धनियाँ प्याजहरू हालेर चाहिँ बनाएको है। अब यसलाई मजाले उयो गर्नुपर्छ है, मजाले मिलाएर चाहिँ मोमो बनाउनु पर्छ र तपाईँहरूलाई देखाउँदै जानेछु है। तपाईँहरूले पनि भेज मोमो हामीसँगै खानु होला। यहाँ हेर्नु न, बनाउँदैछौँ र अब हुनु लाग्यो है। यहाँनिर चाहिँ अब हामी चाहिँ एकदम अर्ग्यानिक बनाउने त चुलामा है। अन्त त्यसले गर्दाखेरि अब चाहिँ हुन आँटे, हेर्नुहोस् है गाइस, मोमो बनाउँदैछौँ है। अस्ति हिजो साथीहरूले कुरा गरेको कि अब भिडियोमा त्यति लाइक कमेन्ट गरेर, लाइक कमेन्ट गर्दा के चाहिँ जान्छ र, आफूले हेरेकै हुन्छ होइन। त्यसले गर्दा लाइक कमेन्ट चाहिँ गरिदिनु भनेर भन्दै थियो एकजना साथीले हो। म त सबैको गरिदिन्छु त, अब हेरेको जतिको चाहिँ, अब नहेरेको त कसरी गर्नु है। हेरेको जतिको चाहिँ सबैको गरिदिन्छु, मनपर्छ सबैको भिडियोहरू हो। कन्टेन्ट बनाउनु कोहीलाई साह्रो पर्छ ड्युटीले गर्दा। ला चम्ची ल्याउनु बिर्सेछु मम्मी, चम्ची ल्याइदिनु। भालो आछे भालो। ल स्टार्ट गरेँ गाइस मोमो बनाउनु है, भेज मोमो। मेरो एकजना साथीले भन्दै थियो, अब म त भेजिटेरियन हो, तिमीले खालि मासु भात खाएको हाल्छौ र पनि हेरिदिए है, राम्रो लाग्यो भन्दै थियो है। मेरो साथीलाई धन्यवाद छ है। अन्त आज चाहिँ भेज मोमो बनाउँदैछु हो, भेज मोमो बनाउँदैछौँ हामी चाहिँ यसरी पल्लोपट्टि मम्मीहरू र हामी यसरी मिलेर बनाउँछौँ हो है मम्मी, मजा आउँछ,
दुई घर मिलेर खान्छौँ।
दुई घर मिलेर बनाउँछौँ। अनि त्यसरी आमा हुँदा पनि यस्तै मजा आउँथ्यो। त्यसलाई त आमा कसै बेल्ने कसै बनाउने नानी पनि हुन्थ्यो है। बर्तीमा सबैजना यसरी बसेर गर्थ्यो। अन्त आमामा कसैले बनाउँदैछ, तर गाइस कति किलोको बनाउँथ्यो हामीले? 3 किलो है, 3.5 किलोहरूको बनाउँथ्यौँ भेज मोमो पनि। अन्त यो इस्कुसको हो, इस्कुस चाहिँ पोहोरको सालको इस्कुस अलिअलि राखेको हुन्छ नि त, अब त्यो मोमोहरू खानु ओर्नु। अन्त इस्कुसको मोमोले चाहिँ ग्यास पनि हुँदैन मेन कुरो है। र यस्तो इस्कुसको मोमो घरमा बनाएको अब है टेस्टी हुन्छ। अन्त बजारतिर पनि मिठै हुन्छ, तर बजारमा चाहिँ अलिकति हुचिङ बेसी हुन्छ। हामी चाहिँ घरमा बेसी हुचिङ हाल्दैन, हुचिङ बेसी खानु पनि राम्रो होइन भन्छ नि त, त्यसले गर्दाखेरि। अन्त आज यसो ड्युटीबाट छिटो आएर चाहिँ बनाउनु थालेको। अन्त गाडाङ र अगुडुङ गर्छ घरि, डरै लाग्दो पानी आउला जस्तो हुन्छ है मम्मी।
हो नि।
म त त्यो कडाङ कडाङ गरेर चट्याङ हान्छ नि, साह्रो डर लाग्छ हौ।
सानो चट्याङ हाल्दैन त तपाईँले पनि।
अँ र त डर सही लाग्छ है। त्यहाँदेखि म त नि जहिले पनि गाइस मैले यसो भन्छु नि त है, हेलो गाइस नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ? म तपाईँहरूको मायाले तपाईँको सपोर्टले ह्याप्पी ह्याप्पी छु भन्छु नि हो। अन्त कतिले चाहिँ आमाम ह्याप्पी ह्याप्पी छ अरे भनेर किसिम गर्छ अरे। अन्त अब माया सपोर्ट पायो भने को ह्याप्पी ह्याप्पी हुँदैन हौ। अन्त आमामा म त ह्याप्पी ह्याप्पी छु है। अब ह्याप्पी नै हुनुपर्छ जिन्दगीमा है। एक दिन मरेर लानु छ, केही लानु छैन। आफूले कमाएको धन सम्पत्ति लुगा फाटा आफूले लगाएको त लानु पाउँदैन भनेपछि ह्याप्पी ह्याप्पी भएर सबलाई ह्याप्पी ह्याप्पी राख्नुपर्छ होइन।
अरूको लागि बाँच्ने मान्छे हो, अरूलाई खुसी बनाएर आफू पनि खुसी हुने मान्छे हो नि त। अन्त म चाहिँ त्यसले गर्दाखेरि सबैजना खुसी रहनु होला, सबै ह्याप्पी रहनु होला भन्नु चाहन्छु है। र यसरी मोमो बनाउँदै है तपाईँहरूसँग बात गर्नु मन लागेको। अन्त बात अरू बेला त म र मम्मीको भइरहन्थ्यो, आज मम्मीको बात भएको छैन है मम्मी।
भएको छैन।
अन्त यत्तिकै हो अब, र पनि केही छैन, अर्ग्यानिक है, चुल्हामा आगोमा बनाएको जे पनि राम्रो हुन्छ है। अन्त हामी चाहिँ यसरी आगोमा नै भातहरू पकाएर खाने, यस्तै घामहरू बेसी छ भने मात्रै ग्यास चलाउँछ, नत्र भने त हामी त आगोमै मजा लाग्छ है, आगोमा मजा लाग्छ आगोमा बसेर। तर गाइस मैले चुल्हा चाहिँ आज लिपेको छुइनँ, भोलि बनाऊँ भनेर नि त यहाँ भत्केको छ कि, अन्त त्यो भत्केकोले गर्दा आज मैले लिपिनँ पनि, नलिपी ड्युटी गएँ हो, दादा लिप्थ्यो,
अहिले पो देख्दैछु म पनि भत्केको।
भत्किरहेछ हेर्नु न ऊ, त्यो यत्रो दाउरा हाल्दा गम्म भयो कि। अन्त उहिले भाउजूले बनाइदिन्छु त भन्दै थियो पर बङ्जा मम्मीले हो, अलिकति हाम्रो त्यो उयो पनि चुम्काको पनि उयो मिलाइदिन्छु ल भन्दै थियो नि त। अन्त अब क्रिम बनाउने त हो भोलि भनेर चाहिँ अन्त मैले आज लिपिनँ हौ, आज लिपिनँ। अब एकैचोटि भोलि चाहिँ चिटिक्कै पार्ने हो भनेको चुल्हालाई। हिजो दाउराले दाउरा खाँदा त्यो ठुलो दाउरा भएर खप्लकै अलिकति उयो भइहाल्यो, त्यहाँनिर भत्किहाल्यो। अन्त चुल्हा भनेको कालै हुन्छ है, तर र पनि अब जहिले पनि अब बिहान बिहान चाहिँ लिप्ने आदतै हुन्छ नि त, उहिलेदेखि नै बाजे बोजूको पालोदेखि नै। पहिलातिर ग्यासहरू कहाँ थियो त अन्त होइन, चुल्हामै सबै गर्नु पर्थ्यो। अहिले पो ग्यासले सजिलो छ। र म त र पनि ग्यास त भए तापनि मलाई चाहिँ चुल्हामा मनपर्छ गाइस हो। तपाईँहरूकोतिर अब कतिको त छैन चुल्हा होइन, नहुनेलाई त थाहा हुँदैन, हुनेलाई थाहा होला। त्यो चुल्हामा पकाएको खानाको टेस्टै अर्कै हुन्छ हो, अन्त मजा आउँछ, मिठो हुन्छ र अर्ग्यानिक है। अन्त सबै अर्ग्यानिकै हो। अब यो के अरे गाजर पनि घरकै गाजर है, अन्त यो धनियाँ पनि घरकै धनियाँ, इस्कुस घरकै, प्याज मात्रै किनेको गाइस। अब प्याजको पनि रोप्नुपर्छ, अब प्याज पनि हो। अन्त मैले त बैगुनको बिउ के के को बिउहरू ल्याइरहेको छु, अब भोलितिर छर्नुपर्छ। पहिलाको त छरेकोहरू उम्रेको उम्रेन, ढुक्कुरले खाइदियो कि के भयो। अब चाहिँ मजाले क्यारेटमा छर्ने हो र फलाउने हो, मेरो साथीहरूलाई पनि दिने हो। आगो फुकेकोमा धुवा हुन्छ भन्छ, ऊ धुवा हुँदैछ है गाइस। होइन उम्लिँदैछ र मैले एकछिन आगो नगरेको पो त कि, यो भइसकेर चाहिँ मजाले आगो गुटुटु गर्छु नि ल।
ए ल ल ल ल।
मलाई त यो भुँडीले पो अलिकति बस्नु अप्ठ्यारो भयो। अब भुँडीको एक्सर्साइज गर्दै गरेको गर्नु पर्यो भने चाहिँ बिहान त उठ्नु साह्रो पर्छ हौ, बिहान कम्ती गाह्रो लाग्दैन फेरि उठ्नु पनि हो। सधैँ 4:30तिर उठ्ने मान्छे अहिले त 5 बजी, 5:30 कोही बेला त 5, 5:30 हुन्छ अरे हौ गाइस हो। छिटो उठेर यसो एक्सर्साइजहरू गर्नु पर्यो, यसो वर्कहरू गर्नु पर्यो भन्छु हो। उठेर के हो अहिले त खै पौले जिउ भएर हो कि के हो, जिउ पनि लाताक लुतुक। त्यो मेरो उहिले चाहिँ भन्दै थियो बहिनीले मसँग गर्ने बुहारीले हो, बारेर होला हौ दिदी तपाईँ भर्खर नुनहरू परेर होला भन्दै थियो कि, त्यो भएर होला हौ तपाईँ पुरा लोसे भएको छ भन्दै थियो।
त्यही भएर होला हौ। लोसे।
म लोसे भएको छु अरे हौ, गयो हो उयो गऱ्यो आयो। पहिला जस्तो एनर्जेटिकै छुइनँ म, पहिला जस्तो एनर्जेटिकै हुनु सक्दिनँ।
पर उयो जाति भएछ साँच्ची?
ए भएछ त छोरी भयो अरे, अँ छोरी भयो अरे भन्दै थियो।
ए हो। ए
ठिकै छ हौ है, फर्स्टको नानी छोरा न छोरी अहिलेको जमानामा हेर्नेले हेर्छ, नहेर्नेले एउटा दसजनाले पनि हेर्दैन होइन।
छोरा कि छोरी?
अब त्यो पनि एउटा आफ्नो आफ्नो कर्मको फल पनि रहेछ हौ मम्मी। कसैको एउटा नानीहरू कसै नभएकोले पनि मजाले क्या स्याहार पुगिरहेको, कसैको थुप्रै नानीहरूको पनि स्याहार नपुगेको, त्यो आफूले तर कर्म राम्रो गरेको छ भने हुँदो रहेछ हो। सबलाई माया नै त हो, सबले माया दियो भने मायाले माया पाउँछ होइन। माया नै दिएन भइकर भइरह्यो भने त कसले चाहिँ गर्ने, त्यही हो नि त।
माया नै हो नि सबैभन्दा ठुलो।
यहाँ हेर्नुहोस् गाइस है, एक सेट चाहिँ भयो ल, एक सेट चाहिँ राखिहाल्छु है।
एक सेट होइन, एक प्लेट, एक प्लेट चाहिँ भयो हो। अन्त मैले पहिला सब्जी मोमो बनाउँथेँ, बेच्थेँ। कस्तो नाफा हुन्छ पो त सब्जी मोमोमा, गुम्मा, तर गुम्मा। त्यहाँदेखि पछि फेरि अब त्यहाँदेखि स्कुलमा काम पाएँ। त्यहाँदेखि स्कुलमा काम पाएपछि मोमो बेच्नु छोडेँ। त्यहाँदेखि स्कुलबाट फेरि अहिले आइसिडिएसमा गर्छु। अनि त्यतिकै मोमो चाहिँ, तर म चाहिँ पटाङ पुटुङ पटाङ पुटुङ चाडाङ चुडुङ छाडुङ चुडुङ त्यो बेच्ने बानीले क्या, पटाक पुटुक बनाउने बानी। हाम्रो नानीले चाहिँ मिरी मजाले बनाउँछ। म चाहिँ बेच्ने भनेर पटाङ पुटुङ कति 6-7 वटा मुजा बनायो, चाडाक चिरिक बनायो हो, दियो। अन्त पानी औला जस्तो हुन्छ, गडाङ गुडुङ गर्छ। तपाईँहरूतिर कस्तो हुँदैछ दिनहरू हो? यहाँ त गडाङ गडाङ गर्छ, त्यहाँदेखि फेरि त पानी आएको जस्तो हुन्छ, फेरि हावा पनि चल्छ, हावाले उडाएर लगिहाल्छ, पक्ला जस्तो पानी परिदिन्छ घरिघरि, तबै डरै लाग्दो चिसो हुन्छ। त्यहाँदेखि आज चाहिँ गरम गरमै छ है। त्यही माथि चुलामा बसेर गर्दा त गरमै लाग्छ। लामो राख्दिनँ नि त भिडियो कि। अन्त यस्तै हो, अब लामो भिडियोहरू बनाउनु त मनपर्छ नि, तर लामो भिडियोमा चाहिँ उयो हुन्छ हौ, के भन्नु त, कतिलाई चाहिँ कामले गर्दा हेर्नु क्या उयो हुन्छ। तर म चाहिँ मेरो भिडियोमा चाहिँ तपाईँहरूले सुन्नुभयो भने कतिवटा चाहिँ ज्ञानकै कुरा पनि पाउनुहुन्छ, कतिवटा ज्ञानकै कुरा पाउनुहुन्छ है। भन्दा पनि के ज्ञान भन्दाखेरि चाहिँ अब ज्ञान चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ अब बजारतिर चाहिँ यति सब्जी मोमो 40 रुपियाँ 50 रुपियाँ है भन्छ होइन, 40 रुपियाँ भनौँ न एक प्लेटको हो। अन्त त्यो 40 40 80 रुपियाँमा त आफूले घरमा बनायो भने त आमाम कति घरको परिवारै खाने पनि हुने। अब खानुपर्छ बजारतिर पनि, अब कर पर्छ कोही बेला भोक लाग्छ हो, तर पनि अब घरमा पनि यसरी बनाएर खायो भने घरकोलाई पनि आफू मात्रै खाएर हुँदैन होइन, र घरकोलाई पनि यसरी खुवायो भने चाहिँ आफूलाई मजा लाग्छ नि त। अन्त बेला बेला चाहिँ हामी यसरी सब्जी मोमो बनाउँदै है यस्तो। अझै म त गुम्मा त झन् आमा कति मुकबाङ गर्थेँ मोमोको। म त तपाईँहरूलाई को को चाहिँ भेज मोमोको प्रेमीहरू चाहिँ को को हुनुहुन्छ? म चाहिँ एकदमै मोमोको प्रेमी नै हो र मलाई बनाउनु पनि अल्छी लाग्दैन। जति किलोको बना भने पनि के बनाउँछु। तपाईँहरूलाई भन्नुहोस् है, कसकोमा आइदिनु है बनाउनुको लागि, तर खाइदिनु पनि पऱ्यो नि त फेरि है। अन्त मलाई चाहिँ अल्छी चाहिँ लाग्दैन, यो मोमो बनाउनु चाहिँ एकदम मलाई मजा लाग्छ हो। मम्मी चाहिँ बेल्नुमा एक्सपर्ट छ नि फेरि, त्यो चाहिँ तपाईँहरूलाई मैले भन्नै बिर्सेछु हो। बनाउनुमा म एक्सपर्ट, बेल्नुमा मम्मी एक्सपर्ट, तर अझै स्पिड बेल्नुहुन्छ, मैले बनाएको भन्दा पनि ज्यादा चाहिँ स्पिड बेल्नुहुन्छ हो। पहिला चाहिँ दुईजनाले बनाउँथ्यौँ र ढ्याङ्की ड्याङ हुन्थ्यो है मम्मी। म र मेरो भदैनीले बनाउँथ्यो, मम्मी बेल्थ्यो, भाइले पनि सघाउँथ्यो, हाम्रो भाइले पनि, तर है किशोर दादा सबले सबै हाते पाते गर्थ्यो, राम्रो छिट्टो हुन्थ्यो नि। 3-4 किलोको मोमो त एकैछिनमा पटाङ पुटुङ बनाएर खानु त झन् छिटो पटाङ पुटुङ भइहाल्यो। त्यहाँदेखिको अलिअलि वरिपरि अलिअलि अलिअलि सबलाई दिन्थ्यौँ। त्यहाँदेखि बसेर चाहिँ गम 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 मिठो मिठो मान्दै खान्थ्यौँ। मलाई चाहिँ यसरी बनाएर अरूलाई खुवाउनु पनि साह्रो मनपर्छ हो, खिलाउनु पनि खुसी लाग्छ। अरू खुसी भएकोमै म खुसी छु हो। अरूको खुसीको लागि त म कति बलिदान दिने मान्छे हो। अरू अरूको खुसी नै चाहन्छु म, सबैको राम्रो होस् भन्नु नै चाहन्छु र अरूलाई खुसी पार्नु नै चाहन्छु। अरूको राम्रो भविष्य होस्, राम्रो जिन्दगी होस् भन्ने नै लाग्छ।
यस्तै यस्तै प्रकारले ल्याएको मम्मी झरी एउटा होस् ल, कुखुराले खान्छ, माटो हुन्छ है फेरि। छिटो छिटो गर्दा पनि यस्तै हुन्छ हो। दुई सेट भयो। ए हेर्नुहोस् है गाइस,